आजको विनिङ क्याप्टेन नेपाल पुलिस क्लबबाट दिपेन्द्र सिंह ऐरीलाई निम्त्याउन चाहन्छु। दिपेन्द्र, पुनः एकपटक बधाई छ, एकदमै डोमिनेटिङ विन आजको खेलमा।
Thank you.
First इनिङको कुराबाट सुरुवात गरौँ। गुलसन झा लगातार रूपमा पछिल्लो खेलमा त्यति बलिङमा उनलाई इन्ट्रोड्युस गराइएको थिएन, आज नयाँ बलले एकदमै घातक देखिनु भयो।
हामीले करण दाईलाई चाहिँ रेस्ट दिएका थियौँ आज, त्यही भएर गुलसनलाई चाहिँ ओपनिङ बलिङ लायो। सो गुलसनले पनि एकदमै राम्रो गर्यो, उताबाट अर्को इन्डबाट सुनिलले पनि साथ दियो उसलाई। गुलसनले एकदमै राम्रो बलिङ गर्यो र पछि स्पिनर अब ललित अब कुरै नगरौँ, त्यो अगाडिको म्याचहरू पनि कस्तो राम्रो गरिरहेको छ। अहिले पनि अब फेरि 5 विकेट आएर 5 विकेट बाँकी थियो, त्यो 5 विकेट नै लिइदियो। अब एकदमै राम्रो बलिङ गरेको छ ललित।
एकदमै गुलसनले टप अफ the अर्डरमा त एकदमै गजबको बलिङ गर्नु नै भयो। ललितले चाहिँ जुन बिचमा उहाँको ओभरहरू रहेको छ, उहाँले गर्दा बलिङ रोटेसनदेखि लिएर एकदमै त्यो बलिङ कम्बिनेसनमा कतिको हेल्प गरेको छ एज अ स्पिनर तपाईँलाई?
एकदमै हेल्प गरेको छ, किनभने अब सागर पनि छ हामीसँग, तर ऊ लली आएर आफै एक्लै अब जस्तै हुन्छ नि हरेक म्याचमा चाहिँ आफू पर्फर्मेन्स गरिरहेछ र राम्रो पर्फर्मेन्स दिइरहेछ। सो त्यही भएर हामीलाई एकदमै इजी भइरहेछ। अब म पनि भएँ र सागर पनि छ, कुशल पनि छ, हामीलाई त बलिङै दिएको छैन खासमा, उसले अब आफैले सबै विकेट लिइदिरहेछ। एकदमै राम्रो गरिरहेछ र आगामी म्याचको लागि पनि कङ्ग्रेचुलेसन र बेस्ट अफ लक भन्न चाहन्छु।
एकदमै तपाईँको बलिङ नदेखिए तापनि सेकेन्ड इनिङमा ब्याटिङ एकदमै एग्रेसिभ हुनुहुन्थ्यो, झिनो लक्ष्य पनि पछ्याइरहेको थियो टोलीले, के छिटै सक्याउने माइन्डसेटका साथ उत्रिनु भएको थियो?
छिटै सकाउने भनेर नै सोचिरहेको थिएँ, किनभने अब त्यो लो स्कोरिङ म्याच केही पनि हुनसक्छ, हाम्रो योभन्दा अगाडि एपिएफसँग पनि त्यस्तै भयो। सो त्यही भएर जति चाँडो सक्यो त्यति राम्रो भनेर अनि अलिकति एग्रेसिभ खेलेर सकायो छिटो।
एकदमै छैटौँ जित लगातार, अब फाइनलभन्दा धेरै टाढा छैन, त्यसको लागि पनि प्रिपरेसन सुरु गरिसक्नुपर्ने अवस्था देखिएको छ नि।
प्रिपरेसन भइरहेछ हाम्रो फर्स्ट टाइम म्याचदेखि जुन अब गरिरहेछौँ प्रिपरेसनहरू, bowling as a bowling unit र ब्याटिङ युनिट सबै त्यो प्रिपरेसन म्याचैमा गरिरहेछौँ। सो अब आगामी दिनहरूमा राम्रो हुन्छ।
एकदमै कङ्ग्रेचुलेसन्स, अझै सफलताको शुभकामना। उहाँ हुनुहुन्थ्यो दिपेन्द्र सिंह ऐरी, नेपाल पुलिस क्लबका कप्तान।